सस्तो बजार। अब हामी अहिले चाहिँ बाटोमा छौँ। पर पर पहाडहरू कस्तो राम्रो देखिरहेछ हौ। त्यो डाँडा काँडा। म चाहिँ भर्खर उठेर हिँडेको जस्तो देखिरहेको रहेछ, आँखा पनि सुन्निरहेको जस्तो। उता उता डाँडाहरू कस्तो राम्रो राम्रो हौ, त्यो हाम्रो गाउँतिरको डाँडा काँडा जस्तो देखिरहेको छ उता उता। धेरै टाढा छ क्या बुढा?
10-15 मिनट जस्तो लाग्छ।
10-15 मिनट भनेपछि टाढै छ होइन। मलाई चाहिँ यसो देखेको मात्रै हो है साथीहरू, म चाहिँ फ्रेस नै छु है। देखिन चाहिँ पुरा बिरामी जस्तो देखिरहेको छु, तर म बिरामी होइन। उता घाम कस्तो लागिरहेछ। यता। साथीहरू, घाम यस्तो लागिरहेछ, डुब्ने बेलामा पनि कस्तो चर्को घाम लागेको हौ। आँखैमा घाम परेर आँखा खोल्न नसक्ने जस्तो भइरहेछ। मेरो बुढो चाहिँ त्यहाँ एटिएममा हेर्नु न पालो कुरिरहनु भएको छ। अर्को एटिएम धेरै टाढा छ अरे। अनि अब हामी चाहिँ त्यहाँ सस्तो बजार चाहिँ पुग्न लागिसक्यौँ नि त, त्यही भएर चाहिँ यहीँनिर पैसा झिक्छु भनेर चाहिँ त्यहाँ पालो कुरिरहनु भएको छ। म चाहिँ यहीँ गाडीमै बसिरहेको छु। हामी चाहिँ यहाँ सस्तो बजार पुग्यौँ साथीहरू, गाडी जाममा परिरहेछ। यहाँदेखि भित्र चाहिँ हाम्रो सस्तो बजार छ। सस्तो बजार, सस्तो बजार, सस्तो बजार।
लगनखेल जस्तै हो यो।
लगनखेल जस्तै लागिरहेको रहेछ।
कोलै कोला छ त यार।
सस्तो बजारमा त केरा बाहेक केही रहेनछ हौ।
कहाँ त रहेछ बस। यही हो?
कस्तो सुकेको हौ? हँ?
छैन रे, यो त सुकिसक्यो। यो भित्र राम्रो छ त।
कति रे यो? अनि अरू पनि मिसाएको रहेछ।
छैन, यही एउटा मात्रै।
लाने?
कम هذا؟
हेर न मस्केको। मस्किरहेछ मेरो भाइ।
ما في خمسة، هذا كم؟
भान्टै भान्टा मात्रै देख्छु त हौ म त।
भिन्डी? दिन्छ, दिन्छ।
यो त म त काँचो नि खान्छु त। काँचो मिठो हुन्छ नि यो।
हो र? यो भिन्डी? हाँ बुढी?
हजुर?
भिन्डी? उयो बैगुन, बैगुन।
भिन्डी लैजाऊँ अलिकति, बैगुन नलाने।
उयो मिठो हुन्छ यो।
यो?
यो लामो।
यो वाला?
अँ।
अस्ति नि बिग्रियो त्यत्रो।
खाएकै खाँदै।
यति भए हुन्छ होला नि।
पुग्छ, पुग्छ। त्यसलाई जोख्नु।
अनि यो भिन्डी कलिलो रहेछ, लैजाउँ।
भाइ।
साथीहरू, हामीले चाहिँ अलिअलि सब्जीहरू लिएर म चाहिँ गाडीमा चढिसकेँ। बुढा चाहिँ उता के गर्दै हुनुहुन्छ कुनि। सस्तो बजारमा चाहिँ खासै धेरै सब्जीहरू चाहिँ रहेनछ क्या आज। त्यस्तो छानी छानी सब्जीहरू, धेरै अप्सन भएको सब्जीहरू केही थिएन। त्यही भएर हामी चाहिँ अब यहाँ मेथीको साग अनि धनियाँ अनि टमाटर, बोडी अनि भिन्डी अनि यो हरियो प्याज लिएर चाहिँ फर्किँदैछौँ अब। घाम डुब्यो।
फाइनल्ली रुम पनि आइसक्यौँ साथीहरू। यही हाम्रो साग सब्जीहरू बुढोले बोक्दै हुनुहुन्छ। अब पकाउने, खाने। यति भन्दै आजको मेरो भिडियो चाहिँ यति नै इन्ड गर्न चाहन्छु। फुल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्दै बाई बाई।